महोदया नमस्कार।
नमस्कार महोदय। के हो महोदय, एउटै घरमा बस्छौँ हामी, भेटघाट पनि छैन।
विजयादशमीको शुभकामना है महोदया।
ल ल, मेरो पनि धेरै धेरै मङ्गलमय शुभकामना। अनि के बजारतिर सपिङ?
हेर्नुहोस् न, यो दसैँ आइहाल्यो। यो दसैँलाई नआइज भनेर भन्नु पनि नहुने। अब एक महिनाको कमाइले 10 दिन पनि खान पुग्दैन नेपालीहरूलाई। अब यो दसैँ 10-10 दिनसम्म कसरी मनाउने होला नेपालीले? जुन देशका जनता गरिब छन् त्यही देशमा 50 थरीका चाडबाड फेरि फेरि आउँछन्।
हो हो, एकदमै सही कुरा हो।
आज एकदमै खुसी देखिनुहुन्छ नि त महोदया, के हो रहस्य?
कारणै त्यस्तै छ महोदय, आज म असाध्यै खुसी छु।
के हो त्यस्तो कारण हामी पनि थाहा पाउँ न।
आज दीपक आउँदैछ नि त। झन्डै एक वर्षपछि आउँदैछ दीपक, अनि खुसी हुनु परेन? महोदय के भयो? दीपक आउने खबर सुन्न साथ खिस्रिक पर्नुभयो किन?
नपरेर के गर्नु, अब 1 गते आउन पाए हुँदैन। ओ महोदय, यो मेरो घर हो, धर्मशाला होइन कि खुरुक्क पैसा दिने, होइन भने घर छोड्ने। यो शब्द अब सधैँ सुनिराख्नु पर्ने हो। महोदया, यो विदेशबाट आउने प्लेनहरू नेपालको जस्तो मौसम खराबको कारणले क्यान्सल स्यान्सल त हुँदैन नि?
किन र?
होइन, सोध्या मात्रै।
आफूलाई दीपक कहिले आउला जस्तो भएको छ, तपाईँ भने त्यस्तो कुरा गर्नुहुन्छ।
खै दसैँ र दशैं एकैचोटि आउँछ भन्थे, हो रहेछ क्यारे।
दसैँ र तिहारमा भाडा नलिउला, आनन्दले दसैँ मनाउनुहोस्। ह्याप्पी दसैँ। अब पावर सावर भइदिएको भए अहिलेसम्म तपाईँ प्राज्ञ साज्ञ भइसक्नुहुन्थ्यो होला। अब पावर पनि छैन, पैसो पनि छैन, ब्याड लक। यो पावर र पैसो दुईटा प नहुने मान्छे हाम्रो देशमा प्याक प्याक पर्छन्।
सही भन्नुभयो, धन्यवाद महोदया। म बजारतिर लागेँ। अब चाहिँ मलाई साँच्चीकै दसैँ आस्तै भयो, नत्र त म प्रधानमन्त्री कार्यालयमा एउटा निवेदन हाल्न जान लागेको थिएँ। अघि भर्खर सुब्बा साहेबलाई एउटा निवेदन पनि छाडेको छु।
निवेदन?
के निवेदन हो यो?
तपाईँ सरकारी सुब्बा होइन, यो निवेदन दर्ता गरेर प्रधानमन्त्रीको हातमा पुर्याइदिनु पर्यो।
यो हो चाहिँ के?
दसैँ सारी पाउँ भन्ने निवेदन। अधिकांश नेपालीहरूले यो 10 दिनको दसैँ धान्न सक्दैनन्, त्यसैले यो दसैँलाई एक वर्ष सार्नु पर्यो।
घटस्थापनाको दिन जमरा राख्न जाउँ भनेको दिमागमै जमरा रोप्न कहाँबाट आयो कवि? तिमी आफू नमान्नेमा नमान न, कसले रोकेको छ र?
दसैँ हामीलाई घाँडो भो, दसैँ हामीलाई घाँडो भो, यसलाई सार्नु पर्यो। चाडबाडको सङ्क्रमणले जनता आक्रान्त छन्, यसलाई मार्नु पर्यो। बार बार आउने चाडपर्वले जनतालाई घाइते पारेको छ, बार बार आउने चाडपर्वले जनतालाई घाइते पारेको छ। के फरक पर्छ? संविधान आउने मिति पनि त सारेको सारै छ। धनीकै लुगा टिक्दो रहेछन्, गरिबको चाँडो फाड्छन्। धनीकै लुगा टिक्दो रहेछन्, गरिबको चाँडो फाड्छन्। हुने खानेले खसी ढाल्छन्, गरिबले र्याल काट्छन्।
काम छैन, कमसे कम दसैँमा त दिमाग नखाउ जिन्दगीमा। मान्छे कहाँ जान लाग्छ, दसैँ सार्नु पर्यो भनेर निवेदन दिन्छ। जङ्गलमा गएर बस, त्यहाँ दसैँ पनि आउँदैन तिहार पनि आउँदैन। वा याद ल।
सुब्बाले मलाई मर्ने गरेर गाली गरेर गयो। राम्रो कुरा गर्ने जमानै रहेन महोदय।
ल महोदय, म चाहिँ दीपकलाई लिन जान्छु, तपाईँसँग पछि कुरा गरौँला है।
हस् हस् महोदय, दसैँ सार्न नमिले पनि भाडा तिर्ने समय सारिदिनु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँलाई। शुभ प्रभात बाल महोदय।
Good morning uncle.
मेरो कविताको शीर्षक छ बिहान बिहानै एक्सर्साइज।
मेरो पनि कविताको शीर्षक छ बिहान बिहान मुड खराब।
नसुन्ने?
ए जानु ने।
बाबुराज, अब छोरा, के लुगा लगाएको तैँले यो? ड्याडीलाई लिन जाने होइन, के लुगा लगाएको यो?
म त यही लुगा लाएर जाने हो।
ल, तेरो अरू लुगा छैन, यस्तो लुगा लगाएर जान्छन्?
ड्याडीलाई देखाउनु छ। ड्याडी घरमा नहुँदाखेरि तपाईँले मलाई यही एउटा भेस्टभन्दा बाहेक अरू के पनि किनिदिनु भएको छैन।
अँ, भित्रको स्यान्डो पनि त मैले किनिदिएको छु नि।
Good morning. तपाईँ दिपकजीलाई लिन जानु लागेको? लिन जानु पर्दैन, दिपकजीलाई मैले सँगै ल्याएको छु।
अनि ड्याडीलाई खल्तीमा हालेर ल्यायो क्या यसले।
नगर। ए, के भयो?
दिपाजी एकछिन यता आउनुहोस् त। दिपकजी र म युएसमा सँगै बस्थ्यौँ भाउजू। बिचमा उहाँको एउटा एक्सिडेन्ट भयो।
एक्सिडेन्ट?
दिपकजीको टाउकोमा एउटा सानो चोट लागेको छ।
प्राय फोनमा त कुरा भइरहन्थ्यो हाम्रो, उसले त मलाई केही पनि भनेन।
तपाईँले चिन्ता गर्नुहुन्छ भनेर नभन्नु भएको होला। एक्चुअली म पेसाले डक्टर हुँ। दिपकजीको केस मैले नै हेरेको थिएँ। अहिले दसैँमा सँगै घर फर्किने कुरा भयो, त्यसैले सँगै आएको।
त्यस्तो केही प्रब्लम त छैन नि?
त्यस्तो खासै सिरियस प्रब्लम त केही छैन, तर एक घन्टामा 5 मिनट जति उहाँको मेमोरी आउट हुन्छ। अहिले भर्खरै मेमोरी आउट भएको छ, अहिले एकछिनमा आफै ठिक हुन्छ। तर मेमोरी आउट भएको बेलामा चाहिँ अलि विचार गर्नुहोला, उहाँ एकदम इतिहासमा पुग्नुहुन्छ। कहिले जङ्गबहादुरका कुरा, कहिले पृथ्वीनारायण शाहका कुरा, कहिले उजुनीका कुरा, के के हो के के। हिजो तपाईँलाई साँझ पख घर आइपुग्छु भन्नुभएको थियो होला होइन? त्यो पनि होस नभए बेला भन्नुभएको। हस् त, म अहिले लाग्छु। दिपकजी take care, see you.
2046 सालमा प्रजातन्त्र आयो। धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। चारैतिरबाट आवाज आयो, प्रजातन्त्र अमर रहोस्, प्रजातन्त्र अमर रहोस्। देशले प्रजातन्त्र पायो, जनताले दुःख पायो। गृहमन्त्री खोइ,
गृहमन्त्री मन्त्रालयमा छ दिपकजी।
गोली नहान भन्नुहोस्, गोली नहान भन्नुहोस्।
ल ल हुन्छ, मैले भनिदिएको छु।
तपाईँको
म आइजिपी।
आइजिपी। फुली खोइ,
दिपकजी म अहिले सिभिलमा छु। ल टेक केयर है त।
आइजिपी।
दीपक, के भयो तिमीलाई? के गरेको यस्तो?
2046 सालमा धेरैले आफ्नो बच्चा गुमाउनु पर्यो। धन्न हाम्रो बच्चा छैन।
अनि म चाहिँ के रुखबाट फ्वात्त खसे?
नकर न त नकर, कुरा बुझ्छस् नि तैँले। 2046 सालमा त जन्मेको थिइनस् क्या?
ल खत्तम भो। बाउ अमेरिका पैसा कमाउन गए भन्ठाने गजनी हुन पो गाह्रो रहेछन्। सर्ट टर्म मेमोरी लस, अब गजनी भएर घरमै बस।
2046 सालको जनआन्दोलन, सडकभरि मान्छे मान्छे। यो को हो यो? आन्दोलनमा यसको भूमिका के छ?
म गणेशमान।
बाबु नकर न त, चुप लाग।
2046 सालतिर गएछन् ड्याडी। अब झ्वाट्ट म गणेशमान हुँ भनेर नभने त सही दोष खुर्क मार भनेर मारेन।
दिपा
चिन्यौ?
चिन्यौ? What do you mean by चिन्यौ? Hello, my boy, my little champ, come.
Daddy
Oh my God.
Thank God, चिन्नु हो नि है।
बाउले छोरालाई चिन्दैन? ओके, जाइन।
ड्याडी पाँचजोर लुगा छैन त मलाई।
Yes, my boy, Panjur.
Deepak, त्यो तिमीसँग आउनु डाक्टरले के के भन्दै थियो नि, किन कुरा लुकाएको तिमीले मलाई?
ए, अब सानसानो कुरा के भन्नु, त्यो म 5 मिनट लस्ट हुन्छु भन्ने कुरा होइन। अघि तल पनि भएँ क्या म।
राम्रै भयो, नेताले समेत बिर्सिसके हाम्रो हिस्ट्री, तपाईँले सम्झाइदिनु हुनुभयो हामीलाई। हिस्ट्री पनि के के थाहा हुने भयो अब त।
अमेरिका पनि मलाई 2-3 चोटि यस्तो भयो, पुरा ट्रेनमा चढेर हुन्थेँ होइन, ट्रेनमा गइरहेको छु, यहाँ ओर्लिनु पर्ने मान्छे ऊ उहाँ गएर ओर्लिन्थ्यो। गोरालाई ट्याक्क समाउँदो रहेछु, नेपालको पुरा हिस्ट्री भन्दो रहेछु। Hey you, I am Jangbahadur from Nepal.
ल ल ल, हलमा चार चारचोटि हेरेको गजनी फिल्म अब घन्टा घन्टामा घरमै हेर्नु पर्यो नि मैले।
फरक छ my boy, फरक छ। त्यो गजनीमा 15 मिनट पुरै आउट हुन्थ्यो, म कहाँबाट आएको, म को हुँ, के याद हुन्थेन। तर म चाहिँ पुरानो कुरामा जाँदो रहेछु, रिवाइन्ड कि फरवार्ड, तर मलाई चाहिँ के पनि याद हुँदैन।
वाह ड्याड, अमेरिका गएर यो एउटा टावेल बोकेर आउनु तपाईँ?
खसी ल्याएको दाइ?
होइन, जङ्गलमा एकदम नाचिरहेको मयुर देख्यो, त्यो लिएर आएको।
अमेरिका गएर यो एउटा टावेल बोकेर आउनु तपाईँ?
खोइ त सामान, what is this? सामान ल्याएको थिएँ यार मैले टन्नै।
ल हेर ल हेर, यो पनि तिम्रो बिर्सिने रोगको कमाल होला होइन त?
कहाँ बिर्सिने रोगको कमाल हुनु, यो कन्फर्म हाम्रो एयरपोर्टको कमाल हो यो। खै ल्याएको थिएँ मैले सामान, यता खोजे प्वाल स्वाल पारे होला यार त।
राम्रो रहेछ। सुटकेस घर आउँछ, सामान आउँदैन। बाउ घर आउँछन्, दिमाग आउँदैन।
ल ल ल, यो ठट्टा गर्ने विषय होइन, मैले भनिदिएको छु कम्प्लेन गर्नुपर्छ, यसरी कहाँ हुन्छ, कम्प्लेन गर्नु पर्यो।
हेर अहिले सामान मात्र हराएको छ, ठिक छ, अब कम्प्लेन गर्नुतिर लाग्यो भने तिम्रो निन्द्रा हराउँछ। सिस्टममा चलेको देश भए पो।
अनि अब मेरो लुगा?
Don't worry boy, म किनिदिन्छु।
ड्याडी, अमेरिका कस्तो लाग्यो?
अमेरिका युएस जस्तो
छ्या, के भने यो युएस जस्तो?
दिनभरि काम गरेर आउने अनि उठ्ने, रातभरि काम गर्ने आएर सुत्ने, उठ्ने सुत्ने, US finish.
Angelina Jolie चाहिँ भेट्नुभयो ड्याडी?
Angelina Jolie, yes, भेटेँ नि मैले
हो, कहाँ भेट्नु ड्याडी? कहाँ कहाँ?
गाउँमा। यही त हो नि मेरो एन्जेलिना जोली।
ए के के भन्छ के के भन्छ, को हो नि यो एन्जेलिना जोली?
सत्यानाश, त्यो प्लेनको एयर होस्टेज हो क्या?
ए हुँदैन, ए म खाना पस्किन्छु ल।
ल ल, जाऊ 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 जाऊ, खाना खाना खाना, ल।
दसैँवाला नेउला टोन्यौला छु नेउला खुया नेउला ठट पापी जिल्ला अलग्गै चोन्यौला। वा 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 छु
खसी ल्याएको दाइ?
होइन, जङ्गलमा एकदम नाचिरहेको मयुर देख्यो, त्यो लिएर आएको। मयुरको फुल खाने यो नेपालीहरूको पनि के भएको होला? चिया खाइरहेको देख्यो भने चिया खाइरहेको हो भनेर सोध्छ, भात खाइरहेको छ भने भात खाइरहेको हो भनेर सोध्छ। कस्तो कस्तो तलको मान्छेहरू हुन्छ बा।
कति ल्याएको दाइ यो खसी?
सिधैमा ल्याएको, ऊ त्यहाँ पर बाँधिरहेको छ, चाहियो भने तिमी पनि जाऊ, अनि जतिमा ल्याए पनि तिमीलाई के मतलब? बेमान। ल ल जाऊ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
खसी त कति ल्याउनु भएको छ नि?
कत्रो ल्याउने त? कुखुरा जत्रो ल्याउने।
ए दाइ, दाइ एउटा चिठा लिनु पर्यो, फुलपातीमा खुल्छ।
चिठा छु चिठा
खसी उपहार चिठा।
क्या खसी त लिएर आइसकेँ मैले।
आज बल्ल घटस्थापना भयो, अष्टमीको दिनसम्म मर्न पनि सक्छ नि तपाईँ खसी।
फुइको बेमान, तेरो मुखमा तुकुचा। सिधा सिधा किन्दिनँ म, मलाई कर नगर।
एउटा प्लिज क्या दाइ, एउटा हामी क्लबबाट आएको, एउटा काट्दिनँ प्लिज दाइ, एउटा।
कुन क्लब तिमीहरूको?
ठमेल गजुर क्लब।
थमेल गजुर क्लब, नामै सुनेको छैन यो क्लबका। किन्दिनँ म, खाइजा।
ठिकै छ नि त।
ओहो सुकु महोदय, भेटनरीमा गएर आएको हो?
बुद्धि घटस्थापनामा पनि कोही भेटनरी जान्छ? खसी बोका भेटनरीले होइन, खाद्य संस्थानले ल्याउँछ, त्यति पनि थाहा छैन मूर्ख कवि।
त्यो त थाहा छ। अनि खाद्य संस्थानमा कुकुर पनि पाइन्छ र?
किन कुकुरको मासु खान आँटेको क्या हो यो पालि?
म त मासु नै खान्न महोदय, बरु तपाईँ चाहिँ के को मासु खानुहुन्छ नि? राँगो, कुखुरा, खसी के को?
के को खानु नि, देखेन यहाँ
हो र भने।
कहिले खाएको छैन, खालि कुखुरा मात्रै खान्छ होला यो बाजे। धेरै पैसा खर्च गर्न सक्दैन होला, यो खाएर हेर कुखुरालाई बिर्सन्छ तिमी।
छी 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 छी।
के छि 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 छि, पैसा खर्च गर्न सक्दिनँ, 10,000 रुपियाँ कसरी तिर्नु भनेर भन्न।
अबुई 10,000? यो त बाटो बाटोमा सित्तीमा पाइन्छ नि।
लो मैले त खसी होइन कुकुर नै ल्याएको जस्तो कुरा गर्छ बा यो बाजे त।
होइन, मेरो यो आँखा धमिलो भयो कि कुकुरै हो यो?
त अब बर्बाद बर्बाद। होइन कहाँबाट आयो यो कुकुर? कुन क्लब तिमीहरूको?
ठमेल गजुर क्लब।
हँ, ठमेल गजुर क्लब, ठमेल गजुर, ठ ग ठग के बेमान, मलाई त ठग्यो, म त सत्यानाश भयो।
चिन्ता नलिनुहोस् सुकुजी, चिन्ता नलिनुहोस्। उहाँ दिपाजी घरमा एक्लै हुनुहुन्छ, तपाईँलाई कुरेर बस्नु भएको छ। जानुहोस् जानुहोस्, एक्लै हुनुहुन्छ, जानुहोस्।
हँ, यो दिपाजीको नाम लियो कि सबै पीडा बिर्सिन्छु म। बजार जानु बोलाएको होला दिपाजी, म सँगै बजार जानुपर्छ।